नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाशको हृदयघातका कारण निधन। प्रधानमन्त्री देउबा, एमाले अध्यक्ष ओली सहित विभिन्न दलका नेताद्वारा दुःख व्यक्त। आइतबार नै अन्त्येष्टि गरियो। नेपाली कांग्रेस नवलपुरले आइतबार प्रतिबद्धता पत्र सार्वजनिक गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी नवलपुरले नवलपुरका दुवै क्षेत्रका प्रदेशसभा सदस्यमा नेपाली कांग्रेसका उम्मेद्वारहरूलाई सघाउने निर्णय। नवलपरासी गैंडाकोटमा शनिबार राति सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु। दोस्रो चरणको प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचन अघि भारतसँग जोडिएको सीमा नाका मंसिर 19, 20 र 21 गतेसम्म बन्द हुने। सीमा बन्द भएको अवस्थामा घटना हेरेर आपतकालीन अवस्थामा आवत जावतमा रोक नलगाइने रूपन्देही प्रजिअको निर्णय। र पाकिस्तानलाई हराएर 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि अफगानिस्तानलाई। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाशको आइतबार आकस्मिक निधन भएको छ। दाहालको आकस्मिक हृदयघातका कारण मृत्यु भएको नर्भिङ अन्तर्राष्ट्रिय अस्पतालले जनाएको छ। दाहाललाई चिकित्सकले 5:59 मृत घोषित गरेको थियो। दाहालको अस्पताल ल्याउनु लगभग 3 घण्टा अघि नै निधन भइसकेको नर्भिक अन्तर्राष्ट्रिय अस्पतालका डाक्टर जयसवालले दावी गर्नुभयो। उनलाई 99% हृदयघात भएको हो भने 1% मस्तिष्कघात भएको डाक्टर जयसवालले बताउनुहुँदै हेर्दा ती बाहेक अन्य कुनै कारण नभएको बताउनुभयो। दिवंगत प्रकाश दाहालको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि दिउँसो 1:30 बजेदेखि 4 बजेसम्म पार्टी कार्यालयमा राखी अपराह्न 4 बजेपछि पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको थियो। प्रकाश दाहाललाई पिता पुष्पकमल दाहालले पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गराएका थिए। माओवादी केन्द्र मुख्यालय पेरिस डाँडामा प्रकाश दाहाललाई अन्तिम श्रद्धाञ्जली दिन पार्टी नेता, कार्यकर्ता तथा शुभेच्छुकको भिड लागेको थियो। छोरा प्रकाशको पार्थिव शरीरमा पुष्पकमल दाहाल प्रचण्डले प्रकाशका छोराहरूको व्रतबन्ध पिता पुष्पकमल दाहालले पुत्र प्रकाशको पार्थिव शरीरमा दागबत्ती दिएका हुन्। दाहाल प्रकाशको निधन भएपछि अन्य आफन्तहरू र राजनीतिक दलका नेताहरू समेत काठमाडौँ केन्द्रित भएका छन्। यसैबीच प्रकाश दाहालको निधन भएपछि वाम गठबन्धनले चितवनमा चुनावी प्रचार अभियान स्थगित गरेको छ। माओवादी केन्द्र चितवनले जिल्लाका 3वटै निर्वाचन क्षेत्रमा आइतबार चुनाव प्रचारको कार्यक्रम स्थगित गराएको हो। नेपाली कांग्रेसका महामन्त्री एवं नवलपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर शशाङ्क कोइराला लगायतका उम्मेद्वारहरूले आफ्नो निर्वाचन क्षेत्रलाई लक्षित गरी प्रतिबद्धता सार्वजनिक गरेका छन्। काउसतीमा आइतबार एक पत्रकार सम्मेलन गरी उक्त प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। उनले आफू आफ्नो क्षेत्रको विकासको लागि प्रतिबद्ध रहेको भन्दै 5 वर्षभित्र आफ्नो क्षेत्रलाई समृद्ध बनाउने बताए। कोइरालाले नवलपुरको सुशासन, सामाजिक सुरक्षा, शिक्षा, खानेपानीको क्षेत्रमा आफूले 5 वर्षभित्र गर्ने कार्यहरूको बारेमा प्रतिबद्धता पत्रमा उल्लेख गरेका छन्। कोइरालाले 5 वर्षभित्रमा नवलपुरमा मेडिकल कलेजको स्थापना गर्ने, हरेक स्थानीय तहमा ज्येष्ठ नागरिकको लागि सुविधायुक्त दिवाकालीन खाजासहितको हेरचाह केन्द्रको स्थापना गर्ने, पहाडी क्षेत्रमा इलाका कार्यालय स्थापना गर्ने जनाएका छन्। त्यस्तै उनले कृषितर्फ किसानहरूलाई कृषि बीमा तथा पेन्सनको व्यवस्था गर्ने पनि जनाएका छन्। दुई पटकसम्म यसै क्षेत्रबाट निर्वाचित भएका उनले अबको 5 वर्षमा नवलपुरका पहाडी मार्ग तथा पहाडका भित्री सडकहरूको साथै भित्री मधेसका प्रमुख सडकहरू कालोपत्रे गर्ने महत्वाकांक्षी योजना पनि सार्वजनिक गरेका छन्। सम्मेलनमा महामन्त्री शशाङ्क कोइराला, उद्योगपति तथा प्रतिनिधि सभाको समानुपातिक तर्फका उम्मेद्वार विनोद चौधरी, कांग्रेस नेता महेन्द्र ध्वज जीसी लगायतको उपस्थिति रहेको थियो।
यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी नवलपुरले नवलपुरका दुवै क्षेत्रका प्रदेशसभा सदस्यमा नेपाली कांग्रेसका उम्मेद्वारहरूलाई सघाउने निर्णय गरेको छ। नवलपुरका दुवै क्षेत्रका प्रदेशसभाका राप्रपाका उम्मेद्वारहरू यथावत रहे पनि नेपाली कांग्रेसका उम्मेद्वारहरूलाई सहयोग गर्ने निर्णय भएको कांग्रेस र राप्रपाले संयुक्त रूपमा आइतबार जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। कांग्रेस जिल्ला सचिव बालकृष्ण घिमिरे, कांग्रेसका तर्फबाट वार्ता समितिका संयोजक हरिराज गौतम, महाधिवेशन प्रतिनिधि मनोहर प्रसाद पराजुली र राप्रपा जिल्ला अध्यक्ष दलबहादुर केसी, केन्द्रीय सदस्य छत्रराज बगाले, जिल्ला उपाध्यक्ष चन्द्रदत्त जैसी, जिल्ला सदस्य महेन्द्र कार्की र लोकनाथ लामिछानेको संयुक्त हस्ताक्षर गरेको विज्ञप्तिमा समानुपातिकका उम्मेद्वारहरूको हकमा भने आफ्नो पार्टीका उम्मेद्वारहरूलाई सहयोग गर्ने उल्लेख छ। कांग्रेस र राप्रपाले जिल्लामा हुने निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधिहरू पनि संयुक्त रूपमा गर्ने निर्णय गरेका छन्। सो अवसरमा कांग्रेस महामन्त्री एवं नवलपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार डाक्टर शशाङ्क कोइराला र राप्रपा जिल्ला अध्यक्ष दलबहादुर केसीले एक अर्कालाई माला पहिराएर खुसी साटासाट समेत गरेका थिए। सो क्रममा बोल्दै कांग्रेस महामन्त्री कोइरालाले वाम गठबन्धनका विरुद्धको यो गठबन्धनले अब कांग्रेसलाई जिताउनबाट कसैले रोक्न नसक्ने बताउनुभयो। आइतबार विश्व शौचालय दिवस देशैभर विभिन्न कार्यक्रम गरी मनाइयो। हरेक वर्षको नोभेम्बर 19 तारिकमा मनाउँदै आएको विश्व शौचालय दिवस आइतबार नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी यो दिवस मनाइएको छ। प्रस्तुत छ शौचालयको बारे तयार पारिएको एक सामग्री।
बुधबार विश्व शौचालय दिवस विश्वभर मनाइएको छ। सन् 2013 देखि हरेक नोभेम्बर 19 तारिकमा संयुक्त राष्ट्रसङ्घको पहलमा मनाउँदै आइएको विश्व शौचालय दिवस नेपालमा पनि विभिन्न सङ्घ संस्थाहरूले शौचालय सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गरी यो दिवस मनाइएको छ। सरकारले सन् 2017 को अन्त्यसम्ममा मुलुकलाई खुल्ला दिशामुक्त राष्ट्र घोषणा गर्ने लक्ष्यसहित सरसफाई सम्बन्धी विभिन्न कार्यक्रम गर्दै आएको छ। सोही अनुरूप पछिल्लो समयमा खुल्ला दिशामुक्त घोषणा जिल्ला हालसम्म 42 जिल्लालाई खुल्ला दिशामुक्त जिल्ला घोषित गरिएको छ। शौचालय, चर्पी, टोयलेट, रेस्टरुम जे भने पनि मानव जीवनशैली र सरसफाइका लागि चर्पीको आवश्यकता अपरिहार्य छ। चर्पीको प्रयोग मानिसका लागि आधारभूत नै छ, तर विडम्बना शौचालय र यसको आवश्यकताबारे जति मान्छेहरूले सभ्यताका क्रमसँगै आफ्ना रहनसहन अनि सरसफाइका मापदण्ड दुरुस्त राख्न धेरै परिवर्तन र विकास गरेका छन्। ढुङ्गे युगबाट आजसम्म आइपुग्दा हाम्रो दिनचर्यासँग विभिन्न आनीबानी, चालचलन र अभ्यासहरू थपिँदै आएका छन्। शौचालय पनि तिनै मध्येका एक हो। सुरु सुरुमा खोलाका किनार, खेतबारी या पोखरीका डिलहरूमा शौच गर्ने शौचालय भनेको एउटा फजुल खर्च भन्ने सङ्कुचित धारणा नेपाली जनताहरूमा रहिआएको थियो। तर मान्छेहरूले बिस्तारै एउटा छुट्टै सानो कोठालाई शौचालयको रूपमा प्रयोग गर्न थालेका हुन्। शौचालयलाई फोहोर ठाउँका रूपमा हेरिने गरिए पनि सरसफाइमा वर्तमान सभ्यता र विकासमा भएका प्रयोगहरूका कारण अब फोहोर शौचालय होइन, आफू बस्ने कोठाभित्रै सङ्क्रमण रहित सफा र आकर्षक शौचालयहरूको बनिसकेका छन्। अझै पनि संसारभरि लगभग 28 करोड मान्छेहरूले शौचालय प्रयोग नगरेको तथ्याङ्क छ। करिब 10 जना मध्ये एकजना संसारको मान्छेले अझै पनि शौचालयमा शौच गर्ने विकल्प नपाएको विश्व स्वास्थ्य सङ्गठनको सन् 2015 को सर्वेक्षणले देखाएको छ। यसपालिको विश्व शौचालय दिवसको नारा भने वेस्ट वाटर अर्थात् फालिने पानी या सफा गरिनुपर्ने पानी भन्ने रहेको छ। सन् 2030 सम्मको दीर्घकालीन विकास लक्ष्यमा संसारका हरेक बासिन्दाहरूलाई सरसफाइका स्रोत र सुविधा साथ फालिने पानीलाई पुनः प्रयोग गर्ने स्रोत र संरचना पनि सुलभ बनाउने लक्ष्य रहेको छ।
लायन्स क्लब अफ चितवन चौतारीको प्रायोजनमा गठन भएको लायन्स क्लब अफ काउसोतीलाई आइतबार चार्टर हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। डिस्ट्रिक्ट 325 B2 Nepal अन्तर्गत रहने गरी चौतारीका अध्यक्ष लायन्स पूर्ण प्रसाद शर्माले काउसतीका अध्यक्ष लायन्स विष्णु कण्डेलाई चार्टर हस्तान्तरण गरी औपचारिक रूपमा शुभारम्भ गर्नुभएको हो। लायन्स क्लब अफ चितवन चौतारीका अध्यक्ष पूर्ण प्रसाद शर्माको अध्यक्षतामा भएको कार्यक्रममा डिस्ट्रिक्ट गभर्नर मधुसूदन शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रमुख जिल्ला अधिकारी शम्भु मरासिनी, नवलपरासी बर्दघाट सुस्ता पूर्वका जिल्ला समन्वय अधिकारी Vijayraj Paudel, Lions Club of Chitwan चौतारीको first lady Lions Sita Gautam, Lions Club of काउसतीका अध्यक्ष कण्डेल लगायतले सम्बोधन गर्नुभएको थियो।
देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका औषधिको बैठकले बाबुराम पोखरेलको संयोजकत्वमा 21 सदस्यीय निर्वाचन परिचालन तथा प्रचार प्रसार कमिटी गठन गरेको छ, जसको सहसंयोजकमा समानुपातिक तर्फका उम्मेद्वार गीता पाण्डे रहनु भएको छ। त्यस्तै सदस्यहरूमा झकबहादुर थापा, शिवराज महतो, लोकनाथ पङ्गेनी, चन्द्रकुमारी कोइराला, सुभाष पाण्डे, सविता अधिकारी, मित्रलाल लम्साल, छविलाल सापकोटा, अमृता पोखरेल लगायत रहेका छन्। भेलामा नवलपुर प्रतिनिधि सभा 1 का उम्मेद्वार पीताम्बर तिवारी, समानुपातिक तर्फका उम्मेद्वार गीता पाण्डे, कल्पना बिन्दु गौतम, प्रदेशसभा नवलपुर 1-2 का उम्मेद्वार मणि नेउपाने लगायतको सहभागिता रहेको थियो। त्यसैगरी मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीको देशभक्त जनगणतान्त्रिक मोर्चाका नवलपुर प्रतिनिधि सभा 1 उम्मेद्वारका उम्मेद्वार सहितको टोलीले गैँडाकोटमा र 2 का उम्मेद्वार नारायण पङ्गिनी सहितका उम्मेद्वारले आइतबार दुम्कीबासमा घर दैलो अभियान गरेको छ। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाशको हृदयघातका कारण निधन। प्रधानमन्त्री देउबा, एमाले अध्यक्ष ओली सहित विभिन्न दलका नेताद्वारा दुःख व्यक्त। आइतबार नै अन्त्येष्टि गरियो। नेपाली कांग्रेस नवलपुरले आइतबार प्रतिबद्धता पत्र सार्वजनिक गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी नवलपुरले नवलपुरका दुवै क्षेत्रका प्रदेशसभा सदस्यमा नेपाली कांग्रेसका उम्मेद्वारहरूलाई सघाउने निर्णय। नवलपरासी गैँडाकोटमा शनिबार राति सवारी दुर्घटनामा परी 2 जनाको मृत्यु। दोस्रो चरणको प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचन अघि भारतसँग जोडिएको सीमा नाका मङ्सिर 19, 20 र 21 गतेसम्म बन्द हुने। सीमा बन्द भएको अवस्थामा घटना हेरेर आपतकालीन अवस्थामा आवत जावतमा रोक नलगाइने रूपन्देही प्रजिअको निर्णय। र पाकिस्तानलाई हराएर 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि अफगानिस्तानलाई। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी।
सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। नवलपरासीको गैडाकोट नगरपालिका विजय चोक नजिकै शनिबार राति भएको सवारी दुर्घटनामा परी दुईजनाको ज्यान गएको छ। इलाका प्रहरी कार्यालय गैडाकोटले दिएको जानकारी अनुसार कावासोतीबाट नारायणगढतर्फ जाँदै गरेको ना 4 ख 9708 नम्बरको ट्रकसँग सोही दिशाबाट जाँदै गरेको ना 50 प 4435 नम्बरको मोटरसाइकल पछाडिबाट ठक्कर खाँदा मोटरसाइकलमा सवार दुवैजनाको ज्यान गएको हो। ज्यान जानेमा भरतपुर महानगरपालिका बस्ने 19 वर्षका सन्दीप घिमिरे र 20 वर्षका सुनिल शर्मा रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका दुवैजनाको उपचारको क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। विभिन्न दलहरूबाट निर्वाचित महिला प्रतिनिधिहरूलाई दलगत रूपमा छुट्याउने गर्दा काम गर्न समस्या भएको एक कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका छन्। पुरुष सरह सहभागिता भए पनि दलगत रूपमा छुट्याउँदा र महिलाहरूको आवाजलाई सामान्य रूपमा लिने गर्दा काम गर्न समस्या भएको जनप्रतिनिधि महिला सदस्यहरूले गुनासो गरेका छन्। आइतबार क्रियाशील पत्रकार महिला WWJ नवलपरासीले गैंडाकोट नगरपालिकामा निर्वाचित महिला जनप्रतिनिधिहरूको अवस्थाका विषयमा गरेको छलफल कार्यक्रममा महिला प्रतिनिधिहरूले यस्तो बताएका हुन्। दुई दशकपछि भएको स्थानीय तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरू जनताको काममा क्रियाशील भएर लागे पनि महिलाहरूलाई आफ्नो प्रतिबद्धताका कार्य गर्न समस्या भएको उनीहरूले गुनासो गरेका छन्। स्थानीय स्तरका विकासका एजेन्डादेखि लिएर नगरपालिकाको कार्यक्रमका विषयमा समेत पुरुष प्रतिनिधिहरूले बेवास्ता गर्ने गरेको महिला सदस्यहरूले बताएका छन्। त्यसैगरी दलित महिला सदस्यहरूले आफूहरूलाई जनप्रतिनिधिहरूबाट नै भेदभावको व्यवहार हुने गरेको बताउँदै यसले गर्दा जनता सामु निर्वाचनको बेला जनाएका प्रतिबद्धताहरू पूरा गर्न गाह्रो भएको बताएका छन्। त्यस्तै कार्यक्रममा बोल्दै गैंडाकोट नगरपालिका उपप्रमुख विष्णु कुमारी कण्डेलले महिलाहरू आफ्नो अधिकार र जिम्मेवारी बुझेर अगाडि बढ्नु पर्नेमा जोड दिनुभयो। पुरुष जनप्रतिनिधिहरूसँगै समान अधिकार महिला जनप्रतिनिधिहरूको पनि रहेकोले आफ्नो हक अधिकारको लागि आवाज उठाउनु पर्नेमा जोड दिएको छ। पहिलेको तुलनामा अहिले महिलाहरू धेरै अगाडि बढेको बताउनुहुँदै उपमेयर कण्डेलले महिलाहरू सक्षम हुनको लागि आर्थिक पक्ष सबल हुनु जरुरी रहेकोले नगरपालिकाबाट महिला सबलीकरणको लागि महिला लक्षित विभिन्न कार्यक्रमहरू ल्याउने योजनामा रहेको बताउनुभयो। त्यस्तै नगर प्रमुख छत्रराज पौडेलले महिला पुरुष सबै जनप्रतिनिधिहरू समान भएकोले सबैको सल्लाह सुझाव अनुसार अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। आगामी मङ्सिर 21 गते हुने दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचन अघि भारतसँग जोडिएका रूपन्देही, नवलपरासी र कपिलवस्तु जिल्लाको सीमा नाका मङ्सिर 19, 20 र 21 गतेसम्म बन्द हुने भएको छ। त्यस्तै भारतको उत्तर प्रदेशमा मङ्सिर 13 गते हुने स्थानीय तह निर्वाचित अघि पनि तिनै जिल्लाका सीमा नाका मङ्सिर 12 र 13 गतेका लागि बन्द गर्ने सहमति भएको रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीले जानकारी दिनुभयो। उहाँले नेपाल भारतको सुरक्षा समितिको नियमित बैठकमा दुवै देशका अधिकारीहरूबीच सीमा नाका बन्द गर्ने लगायत विभिन्न निर्णयहरू भएको बताए। उनका अनुसार नेपाल भारतको दुवै देशका नागरिकता लिएका व्यक्तिहरू उप निगरानी गरी प्रमाणसहित आवश्यक कानूनी कारबाही गर्ने, खुल्ला सीमाका कारण निर्वाचनको समयमा हात हतियारको ओसार पोसार हुन सक्ने सम्भावना रहेका कारण नाकामा कडाइका साथ चेक जाँच गर्ने, नाकाबाट हुने लागु पदार्थको ओसार पोसारलाई नियन्त्रण गर्ने निर्णय भएको छ। सीमा बन्द भएको अवस्थामा घटना हेरेर आपतकालीन अवस्थामा रहेका व्यक्ति, बिरामी, विदेशी पर्यटकहरूलाई आवत जावतमा रोक नलगाइने उनले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले वाम गठबन्धनले कांग्रेसलाई कुनै असर नपर्ने भन्दै कांग्रेसकै सरकार बन्ने दावी गरेका छन्। आइतबार प्रेस युनियन डडेलधुराले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै देउवाले भने वाम गठबन्धनले नेपाली कांग्रेसलाई कुनै असर नपर्ने बताउनुहुँदै नेपाली कांग्रेसको सरकार बन्छ र बन्ने भइसकेको छ भनी बताउनु भएको छ। पत्रकारहरूसँगको भेटघाटमा देउवाले उम्मेद्वारलाई लक्षित गरेर बम विस्फोट र आक्रमणका घटना भए पनि चुनाव नरोकिने बताए। निर्वाचन अभियानका क्रममा उम्मेद्वारहरूमाथि आक्रमण प्रयास गर्नेहरूलाई कडा कारबाही गर्ने चेतावनी दिँदै प्रधानमन्त्री देउवाले निर्वाचनमा खटिएका उम्मेद्वारहरूमाथि आक्रमण प्रयास भइरहेको प्रति घोर निन्दा र भर्त्सना समेत गरेका छन्। अब जनताको विचार। देशमा भएका पिछडिएका विपन्न वर्ग, बाढी पीडितहरूलाई राहत लगायत थुप्रै सामाजिक कार्यमा सक्रिय भई देश समाजको उज्जवल भविष्यको लागि विगत केही वर्षदेखि लायन्स क्लबले विभिन्न स्तरबाट सहयोग पुर्याउँदै आइरहेको छ। यस्तै आइतबार कावासोतीमा पनि यस संस्थाको उद्घाटन गरिएको छ। यसैबीच आज हामीले समाज र राष्ट्रको समृद्धिका लागि लायन्स क्लबले कस्तो भूमिका खेलेको छ भनेर क्लबमा आबद्ध केही व्यक्तिहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
क्लबले चाहिँ के के काम गर्छ भने लायन्स क्लब डिस्ट्रिक्टले चाहिँ समाजमा भएका विकृति सङ्गतिहरू सहितलाई क्याटक भन्ने पहिला चाहिँ आँखाको उसमा काम गर्थ्यो, अहिले चाहिँ यसले डायबिटिस मेन चाहिँ डायबिटिस नेपालमा एउटा डायबिटिसको मेन समस्या उत्पन्न भएको छ। अहिले चाहिँ लायन्स क्लबले अघिल्लो सालसम्म चाहिँ आँखाको क्याटरेक्ट निःशुल्क गर्दै आएको थियो। अब यसपालिबाट चाहिँ डायबिटिसको काम गर्छ। यसले चाहिँ समाजमा भएका विकृतिहरू विसङ्गतिहरूलाई सपार्ने र समाजमा आफूभन्दा कम भाग्यशाली आफूभन्दा कम भाग्यमानीहरूलाई चाहिँ निःशर्त रूपमा लायन्स सदस्यहरूबाटै उठाएर सहयोग गर्ने काम गर्छ।
भनेको नै सेवा गर्ने हो। आफूभन्दा दुखीको लागि आफूले के सकिन्छ, आफ्नो दक्षताले के भ्याउँछ त्यो चाहिँ हामी गर्छौँ। त्यसैको लागि आज त्यही महान उद्देश्यको साथमा हामीले नेपालको यो कावासोती मध्यनगरीमा लायन्स क्लब अफ कावासोतीको स्थापना गरेको छौँ र आजैदेखि हामीले यो क्लब विधिवत रूपमा हामीलाई नेपाल डिस्ट्रिक्ट गभर्नरबाट हस्तान्तरण भएको छ र हामीले यो ठाउँमा यो क्षेत्रमा सामाजिक प्रतिनिधित्व गर्दै जति पनि हरेक यावत किसिमका चाहिँ समस्याहरूका बिचमा रहेको समुदाय र समुदायमा प्रतिनिधित्व गर्ने पात्र उहाँहरूको लागि सेवा गर्ने उद्देश्यका साथमा स्थापना गरेको।
लायन्स क्लबहरू स्थापना भइरहेको छ। लायन्सको एउटा मेन उद्देश्य भनेको आफूभन्दा तल्लो स्तरलाई आफू सरह ल्याउनु, माथि उकास्नु हो। एउटा सेवाको भावनाले सबैलाई सेवा गर्ने उद्देश्यले यो स्थापना भएको हो र त्यही क्रमले आज हामी नयाँ एउटा कावासोती लायन्स क्लब पनि गठन गरेको छौँ। हामीले पनि प्रण गरेका छौँ, भोलिका दिनहरूमा कोही विपत्तिहरू पर्दाखेरि त्यस्ता अवस्थामा हाम्रो लायन्स क्लबहरू अग्रिम भूमिका निभाएर अगाडि बढ्नेछ, लायन्सका सिद्धान्तहरूमा अगाडि बढ्नेछ।
उहाँहरूको लागि लायन्सको एउटा के भूमिका हुन्छ भन्दा लायन्सले आफूले कमाएको केही पैसाबाट समाजमा सेवा गर्ने भन्ने उद्देश्य हुन्छ। We serve भन्ने एउटा चाहिँ नारा हुन्छ लायन्सको। त्यो तरिकाले हेर्दाखेरि समृद्ध राष्ट्र निर्माणमा यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। We serve भन्ने नाराले के गर्छ भने सम्बन्धित क्षेत्रमा र सहयोग गर्नुपर्ने ठाउँमा हामीले सहयोग गरिरहन पाएका छौँ र लायन्सले चाहिँ त्यो सहयोग चाहिँ गरेको छ। जस्तो बाढी पीडित, ब्लड डोनेसनको कुराहरू, विभिन्न चाहिँ दुःख पाएका जनसमुदायहरूलाई सहयोग गर्ने ठुलो फन्ड चाहिँ यसमा रहन्छ। राष्ट्रिय रूपको फन्ड, इन्टरनेसनल लेभलको फन्डले गर्दाखेरि हामीले विभिन्न तह तब्कामा रहेका साथीहरूको जमघटले त्यसलाई पुरा गर्नको लागि सहज र सजिलो बनाएको छ।
नेपाल निर्माणको लागि लायन्सको भूमिका अत्यन्तै अपरिहार्य देखिरहेका छौँ। लायन्स क्लब इन्टरनेसनल भनेको जुन हाम्रो वरिपरि आफूभन्दा कम अवसर प्राप्त गरेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई आफू जत्तिकै बनाउनको लागि आफ्नो खल्तीबाट खाजा खर्च हुन्छ अथवा केही हुन्छ त्यो बचत गरेर उहाँहरूलाई सहयोग गर्ने सङ्घ संस्था हो। र लायन्स क्लब इन्टरनेसनलमा सामाजिक समस्याहरू होस् या जुन कुनै प्राकृतिक विपत्तिहरू होस् अथवा देशमा आइपर्ने जुन कुनै समस्याहरू होस्, भूकम्प अथवा बाढी पहिरो जति बेला पनि हुन्छ, त्यो ठाउँमा सबभन्दा पहिला पुगेर अनि पीडितहरूका घाउमा मलम लगाउने काम गर्छ। र जुन जाडोमा कसैले न्यानो कपडा पाउन सकिरहेको हुँदैन, कसैले कापी कलम नपाएर पढ्न पाइरहेको हुँदैन, पढाइबाट वञ्चित भइरहेका हुन्छन्, उनीहरूलाई पनि सहयोग गर्न लायन्स क्लब इन्टरनेसनल हातमा हात थमाउँदै सबैजना जम्मा हुँदै जाने गरेका छौँ। त्यसै।
अब अन्तर्राष्ट्रिय न्युज। भारतकी मानुषी छिल्लर मिस वर्ल्ड 2017 बनेकी छिन्। चीनको सनायामा शनिबार बेलुका भएको मिस वर्ल्डको अन्तिम प्रतिस्पर्धामा विश्वका 108 देशका सुन्दरीलाई पछि पार्दै भारतकी 20 वर्षकी छिल्लरले विश्व सुन्दरीको मुकुट पहिरेकी हुन्। विश्व सुन्दरी बन्ने उनी छैटौं भारतीय सुन्दरी हुन्। पछिल्लो पटक सन् 2000मा भारतकी प्रियंका चोपडा विश्व सुन्दरी भएकी थिइन्। स्वास्थ्य विज्ञानकी विद्यार्थी Chhillar head to health challenge तथा ब्युटी विथ पर्पसमा पनि अब्बल ठहरिएकी थिइन्। उनले अन्तिम प्रश्न विश्वमा कुन पेसाको तलब धेरै हुनुपर्छ र किनको जवाफ दिँदै अरूलाई पछि पारेकी हुन्। उनले त्यसको जवाफमा आमाले सबैभन्दा धेरै तलब पाउनुपर्ने बताएकी थिइन्। मिस वर्ल्डमा मेक्सिकोकी सुन्दरी फर्स्ट रनर अप तथा बेलायतकी सुन्दरी सेकेन्ड रनर अप हुन सफल भएकी छन्। अब खेल न्युज। पाकिस्तानलाई हराएर 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि अफगानिस्तानले जितेको छ। आइतबार भएको फाइनलमा पाकिस्तानलाई 185 रनले हराउँदै अफगानिस्तानले पहिलो पल्ट 19 वर्ष मुनिको एसिया कपको उपाधि जितेको हो। मलेसियामा पहिले ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 248 रन बनाएको थियो। 249 रनको लक्ष्य पछ्याएको पाकिस्तान 22 ओभर 1 बलमा 63 रन बनाएर अल आउट भएपछि अफगानिस्तानले सहज जित हात पारेको हो। अफगानिस्तान नेपाललाई र पाकिस्तान बंगलादेशलाई हराएर फाइनलमा पुगेका थिए। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाशको हृदयघातका कारण निधन। प्रधानमन्त्री देउबा, एमाले अध्यक्ष ओलीसहित विभिन्न दलका नेताद्वारा दुःख व्यक्त। आइतबार नै अन्त्येष्टि गरियो। नेपाली कांग्रेसले नवलपुरले आइतबार प्रतिबद्धता पत्र सार्वजनिक गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी नवलपुरले नवलपुरका दुवै क्षेत्रका प्रदेशसभा सदस्यमा नेपाली कांग्रेसका उम्मेद्वारहरूलाई सघाउने निर्णय। नवलपरासी गैंडाकोटमा शनिबार राति सवारी दुर्घटनामा परी 2 जनाको मृत्यु। दोस्रो चरणको प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचन अघि भारतसँग जोडिएको सीमा नाका मङ्सिर 19, 20 र 21 गतेसम्म बन्द हुने। सीमा बन्द भएको अवस्थामा घटना हेरेर आपतकालीन अवस्थामा आवत जावतमा रोक नलगाइने रूपन्देही प्रजिअको निर्णय। र पाकिस्तानलाई हराएर 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि अफगानिस्तानलाई।
हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।